जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो, thank you.
संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकारहरूसँग चर्को रूपमा सवाल जवाफ भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बारम्बार नदीले आफ्नो बाटो खोज्छ, खोला किनारका बस्तीहरू अनाधिकृत छन्, यिनीहरूलाई हटाउनुपर्छ भन्दै गरेको अवस्थामा यसपटक आएको बाढीले साँच्चै नै उक्त भनाइलाई प्रमाणित गरिदिएको छ। के मेयर बालेन शाह सही छन् भन्दै प्रधानमन्त्री ओलीलाई पत्रकारले प्रश्न गरेपछि त्यसको जवाफ प्रधानमन्त्री ओलीले फर्काउन सकेनन्। संयुक्त राष्ट्रसङ्घको महासभामा तपाईले भाग लिएर नेपाललाई के फाइदा भयो भन्ने प्रश्न गरेपछि उनले म भैँसी दुहेर दुध लिन गएको होइन भन्दै चर्को जवाफ फर्काएका छन्। अमेरिकाको भ्रमण सकेर नेपाल फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पत्रकारहरूसँग कुराकानी गर्दै सरकारले विपदको समयमा केही गरेन भन्नु विरोधका लागि विरोध भएको समेत जिकिर गरेका छन्। प्रधानमन्त्री ओली अमेरिकाको भ्रमण सकेर त्रिभुवन विमानस्थलमा फर्कदा उनलाई कालो झण्डा देखाउने तयारी गरेको आशंकाको रूपमा 3 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। ओली अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर हिजो स्वदेश फर्किएका छन्। सोही क्रममा 3 युवालाई विरोध प्रदर्शन वा कालो झण्डा देखाउने आशंकामा प्रहरीले नियन्त्रणमा लिएको छ। विमानस्थलको प्रवेशद्वारबाट ती युवाहरूलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको समेत प्रहरीले बताएको छ। प्रधानमन्त्री ओलीको स्वागतमा आएका समर्थकहरूलाई विरोध हुन नदिन र सुरक्षालाई मध्यनजर गर्दै प्रहरीले सतर्कता अपनाएको थियो। विमानस्थल क्षेत्रमा प्रधानमन्त्री ओलीको आवागमनलाई लिएर समेत सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। यही क्रममा कुराकानी गर्ने क्रममा एक पत्रकारले विपदको समयमा सरकारले काम गरेन भन्ने चौतर्फी आलोचना भइरहेको, यसबारे के भन्नुहुन्छ भन्ने प्रश्नमा ओलीले त्यो विरोधका लागि विरोध भएको जिकिर गरेका छन्। विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङ बसेर तत्काल सेना प्रहरी खटाएर उद्धार गर्ने कार्य गरेको उनले बताएका छन्। बाढी आउने कुरालाई उनले रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो, पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर जाँदैन, पहिरो गएपछि क्षति पुर्याउने हो, त्यसमा सरकारले तदारुकताका साथ उद्धार गर्ने र राहत पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ भनेर जवाफ दिएका छन्। यस्तै अर्का पत्रकारले तपाईको भ्रमणले देशले के पायो भन्ने प्रश्नमा आफू भैँसी दुहुन गए जस्तो नभएको व्यङ्ग्यात्मक प्रतिक्रिया समेत उनले दिएका छन्। उनले म कुनै भैँसी दुहुन गएर दुध लिएर आएको जस्तो होइन, हाम्रा विचारहरू र हाम्रा समस्याहरू त्यहाँ राख्न गएको हो, राखियो। त्यस्तै यी समस्याहरू एकल समस्या नभई ग्लोबल समस्या हुन्, यसलाई ग्लोबल्ली मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो प्रधानमन्त्रीले बताएका छन्। यस्तै उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटका क्रममा दुई देशबीचको सम्बन्ध कसरी राम्रो बनाउने भन्ने विषयमा छलफल भएको समेत जिकिर गरेका छन्।
प्रधानमन्त्रीज्यू, यो विपदको बेला सरकारको भूमिका देखिएन अथवा भनौँ लज्जास्पद भूमिका रह्यो सरकारको भन्ने चौतर्फी रूपमा विरोध छ, के भन्न चाहनुहुन्छ?
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
अब तपाईँ आइसके पछाडि के रहन्छ त? आजसम्म जे जे भयो तपाईँ आइसक्नु भएको छ, अब के हुन्छ सरकारको भूमिका?
अझ प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ।
भारतीय प्रधानमन्त्रीसँग यहाँको भेटघाट भयो होइन, के के विषयमा छलफल भयो?
हाम्रा दुई देशका बीचका सम्बन्ध, दुई देशका बीचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने, मित्रतापूर्ण कसरी बनाउने भन्ने सम्बन्धमा कुरा हो।
तपाईँले जलवायुकै विषयमा त्यहाँनिर सम्बोधन पनि गर्नुभएको थियो, जलवायुको विषय लिएर र टु जाइन्ट्स कन्ट्रीको बिचमा छौँ हामी, चाइना र इन्डिया। त्यसमा चाहिँ तपाईँको अहिले प्रधानमन्त्री बनिसके पश्चात भारतीय प्रधानमन्त्रीसँगको पहिलो यो औपचारिक भेट होला। त्यसमा चाहिँ जलवायुलाई लिएर बे अफ बङ्गालबाटै आएको यो बाष्पयुक्त वायुको कारणले गर्दाखेरि नेपालमा यो किसिमको वितण्डा मचेको पनि आएको छ। त्यसमा चाहिँ तपाईँको केही उहाँसँग संवाद भयो?
यो यति धेरै भइसकेको थिएन जति बेर उहाँसँग संवाद भएको थियो।
होइन, जलवायुकै विषयमा लिएर उहाँसँग के
जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेका थिएन उहाँसँग कुरा हुँदाखेरि।
प्रधानमन्त्रीज्यू, जस्तै के के भयो भनेर त परराष्ट्र प्रवक्ताज्यूले ब्रिफ गरिसक्नुभयो होइन?
भएको हुनाले
तपाईँको न्युयोर्क यात्रा र राष्ट्रसङ्घमा तपाईँको कार्यक्रमले मुलुकलाई चाहिँ के अर्थ राख्छ?
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। त्यही हो। अब साथीहरूलाई म धन्यवाद भन्छु।
एउटा प्रश्न गर्न चाहेँ, जस्तो कि यो काठमाडौँमा नेकपा एमालेको पार्टी कार्यालय नै डुबानमा पर्यो,
अब धन्यवाद।
सरकारले तयारी किन गर्न सकेन?
त्यसमा एकैछिन एउटा
यहाँ दुईजना
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा भयो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
जस्तो कि एमालेको पार्टी कार्यालय डुबान पर्यो।
धन्यवाद छ साथीहरूलाई। अब
यो कार्यक्रम सम्पन्न घोषणा गर्दछु।
प्रधानमन्त्रीज्यू, एउटा प्रश्न
ल,
जवाफ दिनु प्रधानमन्त्री,
अहिले नेपाल सरकारको प्रवक्ताज्यूलाई पनि यहाँले क्वेसन गर्न सक्नुहुन्छ।
एमाले पार्टी कार्यालय डुबानमा परेको छ।
यो विषय अब अहिले समयको पाबन्दीका कारण अहिले यही कार्यक्रम सम्पन्न भएको घोषणा।
अहिले यो अनधिकृत ढङ्गले संरचनाहरू बनाइएको भनेर पनि चर्चा आइरहेको छ। तपाईँले स्थानीय तहको प्रमुखसँग पनि एक किसिमको त्यो मतभेद पनि रहँदै आएको छ यो विषयमा लिएर। तपाईँले अब उहाँलाई चाहिँ के भन्नुहुन्छ? खासमा जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चेक खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो। Thank you.
यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ। यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त्यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्छ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम, यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट। यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने, त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई, हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडा दरको कुरा गर्लान्, भाडा दर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उडेका छन्। हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ, यिनलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया, यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ। र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ।